जय श्री राधे, जय श्री कृष्ण। यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। 2082 साल माघ 7 गते बुधबारको दैनिक राशिफल लिएर उपस्थित भएको छु म एकलव्य आचार्य। मेष राशिदेखि मीन राशिसम्मका 12वटा राशिहरूको छुट्टा छुट्टै राशिफल सुन्न सक्नुहुनेछ। आज के गर्दा राम्रो हुन्छ त्यो उपाय अपनाएर अगाडि बढ्न सक्नुहुनेछ। आज मेषदेखि मीनसम्मका 12वटा राशिहरूमध्ये यी तीनवटा राशिलाई भने विशेष लाभ हुनेवाला छ भने दुईवटा राशिका लागि आज अलिकति सावधान रहनुपर्नेछ। ती सबैभन्दा बढी राम्रो भएका राशि कुन कुन हुन् र खतरनाक अलिकति सावधान हुनुपर्ने राशि कुन कुन हुन्, यसको विषयमा चर्चा परिचर्चा गर्नेछु। बाँकी सम्पूर्ण राशिको विषयमा चर्चा परिचर्चा गर्नेछु। भिडियोलाई अन्तिमसम्म हेरेर अगाडि बढ्नुहोला। आउनुहोस् आजको राशिफलमा प्रवेश गरौँ। सबैभन्दा पहिला मेष राशिबाट। मेष राशि आजको सबैभन्दा परम शक्तिशाली राशि हो, किनकि मेष राशिलाई आज विभिन्न ठाउँबाट मान सम्मान अवार्ड पुरस्कारहरू प्राप्त हुँदैछ। आज तपाईँलाई केही न केही चिजहरूबाट तपाईँलाई लाभ हुनेछ, मन प्रसन्न हुनेछ। आज प्रमोसनको योग समेत तपाईँको बनेको छ। आज तपाईँको काम बन्नेछ। आज भाग्यको 90% भाग्यबल रहेको छ। आज तपाईँले विशेष गरेर भगवान गणेशको पूजा आराधना गरेर अगाडि बढे अझ राम्रो हुनेछ। त्यस्तै गरेर आजको दोस्रो भाग्यमानी राशि यहाँनिर रहन गएको छ, त्यो हो धनु राशि। धनु राशि हुने जनहरूका लागि आज अत्यन्तै राम्रो रहेको छ। तपाईँको चाहिँ पराक्रममा वृद्धि हुनेछ। तपाईँले मेहनत गरे अनुसारको फल तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। त्यस्तै गरेर आजको दिनमा तपाईँले विभिन्न क्षेत्रहरूबाट लाभ लिन सक्नुहुनेछ। साथीभाइ इष्टमित्रहरूबाट सहयोग प्राप्त गर्न सक्नुहुनेछ। आर्थिक लाभको दिन रहेको छ। आज तपाईँले विशेष गरेर आजको दिनमा तपाईँहरूले विशेष गरेर भगवान विष्णुको पूजा आराधना गरेर अगाडि बढ्दा अझ राम्रो हुनेछ। त्यस्तै गरेर आजको अर्को परम भाग्यमानी राशि रहेको छ मिथुन राशि, जसलाई भाग्यको पूर्ण रूपमा साथ सपोर्ट रहनेछ। यात्राको योग बनेको छ, तपाईँका लागि अत्यन्तै राम्रो यात्राको योग छ भने स्वास्थ्यमा भएका समस्याहरू पनि तपाईँका हटेर जाने देखिन्छ। त आजका परम भाग्यमानी राशि मेष राशि, त्यस्तै गरेर धनु राशि र मिथुन राशि रहेका छन् भने आज अलिकति अत्यन्तै सावधान रहनुपर्ने राशिमा कर्कट राशि रहेको छ। कर्कट राशिका लागि अलिकति हानि नोक्सानी कष्टको योग बनिरहेको छ। यात्रा गर्दै हुनुहुन्छ भने अब यात्रामा सावधानी अपनाउनु पर्ला। लामो दूरीको यात्रा नगर्नु, लगानी नगर्नु। आज तपाईँलाई भाग्यको मात्रै 30% साथ रहेको छ, बाँकी तपाईँमा डिपेन्ड रहन्छ, त्यसैले अत्यन्तै सावधान रहनुपर्छ। त्यस्तै गरेर आज अत्यन्तै सतर्क रहनुपर्ने अर्को राशि रहेको छ मीन राशि। मीन राशिका लागि आज अलिकति तपाईँले धेरै विश्वास गरेको साथीभाइ इष्टमित्रले तपाईँलाई धोका दिन सक्छन्। अलिकति अशुभ समाचार सुन्नुपर्ने स्थिति रहन सक्छ भन्ने दिन रहेको छ। आज भाग्यको मात्रै 50% भाग्यबल रहेको छ। अलिकति सावधान रहनुहोला र कर्कट तथा मीन राशिका जनहरूले आजको दिनमा भगवान शिवजीको पूजा आराधना गरेर घरबाट निस्किँदा पक्कै पनि राम्रो हुनेछ। त आजका तीनवटा भाग्यमानी राशि मेष, मिथुन र धनु राशि रहेका थिए भने अलिकति सावधान रहनुपर्ने नराम्रो रहेका राशि कर्कट तथा मीन रहेका थिए। अब बाँकी रहेका सातवटा राशिका लागि के कस्तो रहेको छ त चर्चा परिचर्चा गरौँ। वृष राशिबाट। वृष राशि हुने जनहरूका लागि आजको दिन अत्यन्तै राम्रो रहेको छ। तपाईँको महत्त्वपूर्ण काम बढ्नेछ। आज तपाईँले विशेष किसिमको लाभ लिन सक्नुहुनेछ। आज तपाईँलाई भाग्यको 75% भाग्यबल रहेको छ। आज तपाईँको कहीँ विशेष अवसरहरू प्राप्त हुने दिन, आज कहीँ जिम्मेवारी वहन गर्नुपर्ने दिन तपाईँका लागि रहेको छ। त्यस्तै गरेर अर्को राशि रहेको छ सिंह राशि। सिंह राशि हुने जनहरूका लागि आज पार्टनरको साथ सपोर्ट मिल्नेछ। तपाईँका लागि अत्यन्तै राम्रो रहेको छ। आम्दानीका स्रोतहरू बढ्नेछन्, स्वास्थ्यमा रहेका समस्याहरू हट्नेछन्। त्यस्तै गरेर अर्को राशि रहेको छ कन्या राशि। कन्या राशि हुने जनहरूका लागि आजको दिन राम्रो रहेको छ। मान सम्मान अवार्ड पुरस्कारहरू प्राप्त हुने दिन हो। अत्यन्तै राम्रो। ससुराली माइती माउली पक्षबाट पनि साथ सपोर्ट तपाईँलाई मिल्नेछ। अर्को राशि रहेको छ तुला राशि। तुला राशि हुने जनहरूको लागि आजको दिनमा साथीभाइ इष्टमित्रहरूबाट साथ सपोर्ट मिल्नुका साथसाथै सन्तानका निमित्त गरेको दौडधुप अब समाप्त हुनेछ। सन्तानको सुख तपाईँलाई प्राप्त हुनेछ। त्यस्तै गरेर अर्को राशि रहेको छ वृश्चिक राशि। वृश्चिक राशि हुने जनहरूका लागि आज पारिवारिक केही कुराहरूमा तपाईँ अल्झिनुपर्ने स्थिति रहन सक्छ। परिवारका कुराहरूलाई पनि ध्यान दिनु पर्ला। आज अलिकति पारिवारिक रूपमा चाहिँ तपाईँ अलिकति समस्यामा रहन सक्नुहुन्छ। त्यस्तै गरेर अर्को राशि रहेको छ मकर राशि। मकर राशि हुने जनहरूका लागि आजको दिन तपाईँको लागि यहाँनिर रहेको छ राम्रो। आज मेवा मिष्ठान्न प्राप्त हुन्छ। कुल कुटुम्बमा तपाईँको चाहिँ भेटघाट राम्रो रमाइलोमा दिन बित्न सक्छ। कुल कुटुम्बमा वृद्धि हुने खालको दिन पनि तपाईँको लागि रहेको छ भने अर्को राशि रहेको छ स्वयं कुम्भ राशि, जसमा आज चन्द्रमा रहेको छ। स्वास्थ्यमा भएका समस्याहरू हटेर जानेछन् र कुम्भ राशिको आज विशेष कुनै काम बढ्न सक्नेछ। कुम्भ राशिको लागि आजको दिन राम्रो रहेको छ। मित्रहरू, तपाईँलाई मैले आजको राशिफल मेष राशिदेखि मीन राशिसम्मका 12वटा राशिहरूको छुट्टा छुट्टै राशिफल प्रस्तुत गरेँ। तपाईँलाई मेरो प्रस्तुति कस्तो लाग्यो? जस्ताको त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा गएर कमेन्ट गर्न नबिर्सिनुहोला। च्यानलमा नयाँ हुनुहुन्छ, पेजमा नयाँ हुनुहुन्छ भने फलो सब्सक्राइब गर्न नबिर्सिनुहोला। तपाईँको राशि के र तपाईँलाई मैले भनेको कुरा कस्तो लाग्यो? तपाईँको दिन शुभ होस्। त आज जसको जन्मदिन पर्न गएको छ उहाँहरूलाई जन्मदिनको शुभकामना, वैवाहिक वर्षगाँठ परेकालाई ह्याप्पी एनिभर्सरी हैन। अनि आजको दिनले तपाईँको जीवनलाई अत्यन्तै विशेष बनाओस्, मेरो पनि शुभकामना। मसँग पर्सनली चिनार्पण कुण्डली हेराउन चाहनुहुन्छ अथवा वास्तु परामर्श लिन चाहनुहुन्छ भने तपाईँले मलाई सम्पर्क गर्न सक्नुहुनेछ। 9821502108 मेरो पर्सनल सम्पर्क नम्बर हो। फोन उठेन भने म्यासेज गर्न सक्नुहुन्छ। वाट्सएपमा जोडिएर देश विदेशको कुनै पनि ठाउँबाट लाभ लिन सक्नुहुनेछ। ग्रह शान्ति पूजापाठको लागि पनि सम्झन सक्नुहुनेछ। तपाईँ कुनै रुद्राक्ष रत्न इत्यादिको विषयमा पनि जान्न सक्नुहुनेछ भन्दै अहिले पनि बिदा हुन्छु। जय श्री राधे, जय श्री कृष्ण।